नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। बजारको यो अवस्थालाई हामीले यदि हेर्छौँ भने बजार कता जाँदैछ त? नेप्से आज 12.83 अङ्कले घटेर बन्द भएको छ। मार्केट बन्नुभन्दा थोरै अगाडिसम्म लगभग 18-19 अङ्कले बजार घटिरहेको थियो। 4 अर्ब 71 करोडको कारोबार घट्दै गर्दा कारोबार भने हिजोको तुलनामा केही घटेको हामी देख्न सक्छौँ भने आज बजार 2620 को लेभलमा आएर क्लोज भएको छ। 63 अङ्कले 63वटा कम्पनीले कमाउँदै गर्दा 189वटा कम्पनीले गुमाएका छन्। 8वटा कम्पनी अन्तिम देख्न सक्नुहुन्छ। WNLB 10%ले गुमाएको छ भने 10%ले कमाएको छ। लगातार 3 दिनदेखि घटेको बजार आज WNLB कमाएको हो। SY panel 9.09, Himstar, Bengal, KPCL top गेनरमा छन् भने टप लुजरमा GBIME SY2 रहेको छ। BNT, SPHL, LLBS र NICD 8384ले गुमाएको छ भन्ने कुरा हामी देख्न सक्छौँ। भने टप त्यसै गरी सेक्टर अनुसार यदि हेर्नुहुन्छ भने बजारमा आज सबै सेक्टरले गुमाएका छन् भन्ने कुरा देखिन्छ। होटल अदर इन्डेक्सले 0.01%ले कमाएको छ भन्ने कुरा देखिन्छ। आज हामी हाइड्रोपावर सेक्टरको बारेमा चर्चा गर्छौँ, के छ त अवस्था भनेर एउटा अपडेट दिने कोसिस गर्नेछौँ। त्यसै गरी टप टर्नओभरको कुरा गर्नुहुन्छ भने एसओ प्यानल, शिवम, BPCL, Bandipur, Bengal रहेका छन्। टप भोल्युममा MLBLPO, NSIF2, Shivam, SI panel अपी रहेका छन् भने टप ट्रान्जेक्सनमा एसआई प्यानल, बन्दीपुर, SAIL, Bengal र HBL रहेका छन्। टप टर्नओभरको कुरा गर्नुहुन्छ भने आज हामी टर्नओभरमा सबैभन्दा धेरै एसवाई प्यानल नै छ छन चाहिँ होइन। अब एसवाई प्यानल भर्खर IPO आइसकेको हो। शिवम हामीले हिजोतिर हेरिसकेको छौँ। BPCL बारेमा हामी हेर्नेछौँ। मेरो फेसबुक पेज एनबी थापामा, जहाँ तपाईँले मेरो हरेक पोस्टहरू हेर्न सक्नुहुन्छ, चार्टहरू हेर्न सक्नुहुन्छ कम्पनीका, र ती चार्टहरूलाई त्यसको ब्रोकर अवस्था, अब एकुमुलेसन डिस्ट्रिब्युसनको बारेमा चाहिँ हामीले एकचोटि यहाँ गएर मेरो च्यानलमा गएर तपाईँले जोइन हुन सक्नुहुन्छ। म च्यानलमा तपाईँहरूलाई त्यसको अपडेट दिने गर्दछु। मेरो च्यानलमा तपाईँ जोइन हुन सक्नुहुन्छ, फेसबुक च्यानलमा है त। त्यसै गरी मेरो युट्युब भिडियोलाई रेगुलर हेरिदिनु भएको छ भने भिडियोलाई सेयर र लाइक गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावनालाई ख्याल गर्न नबिर्सिनु होला भन्दै लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्नु जरुरी हुन्छ। बजारको यो अवस्थामा बजार के हुँदैछ त भनेर हामीले एउटा विश्लेषण चाहिँ गर्नुपर्ने हुन्छ। बजार एक दिन बढेको जस्तो गर्ने, त्यस पछाडि फेरि घट्ने गर्दै गर्दा बजारबाट प्यानिक हुन्छ कि अथवा त्यो प्यानिक हुँदै गर्दाखेरि अलिकति सेल गर्न मन लाग्छ कि सेल गरेपछि फेरि बढ्ने हो कि भन्ने चिन्ता, सबै चिन्ताहरू भइरहँदाखेरि बजार के हो त भनेर जानकारी लिनु चाहिँ जरुरी हुन्छ जस्तो लाग्छ। त्यसैलाई यदि हेर्नुहुन्छ भने यहाँनिर जस्तो कि मैले एउटा चार्ट ओपन गर्छु। चार्टबाट हामीले हेर्न सक्छौँ, टेक्निकल पार्ट हो, बजारको टेक्निकल पार्ट हो। चार्ट ओपन हुन अलिकति टाइम लागिरहेको हामी देख्न सक्छौँ। यहाँबाट सुरु गर्छु। आजको बजारको आजको क्यान्डलको कुरा गर्नुपर्दा हिजोको लगभग क्यान्डल छ त्यसलाई इङ्गल्फ गरिसकेको अवस्था छ, अलिकति लो बनाएको छ। अब यो आश भनेको यो जुन ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन एआई चार्ट मार्फत बनेको ट्रेन्ड लाइन हो। यो ट्रेन्ड लाइन मार्फत बजार चाहिँ यो ट्रेन्ड लाइनसम्म आएर फेरि माथि जान पनि सक्छ है। त्यो मैले हिजो पनि भनेको थिएँ। बजार यो इन्ट्राडे टाइम फ्रेमबाट यदि हेर्नुहुन्छ भने 1 2 3 4 5 गरेर माथि गइसके पछाडि यहाँनिरबाट 1 1 2 3 4 5 गरेर माथि गइसके पछाडि यो तल आउने क्रममा छ। अहिले तल आउँदै गर्दाखेरि 1 2 3 गरेर तल आउँदै गर्दाखेरि यो 1 2 3 पछाडि फेरि पनि माथि जान सक्ने सम्भावना चाहिँ हुन्छ सी बनाउनको लागि। त्यसरी जाने हो भने मार्केटले यसमा खुलेन, त्यसरी जाने हो भने मार्केटले अर्को एउटा स्विङ चाहिँ दिन्छ भन्ने एउटा आशा चाहिँ हामी राख्न सक्छौँ र त्यो आशामा चाहिँ यदि हेर्नुहुन्छ भने बजार केही लेभलमा माथि जान सक्छ भन्ने कुरा चाहिँ देखिन्छ। त्यो हुँदाखेरि जुन एउटा ट्रेन्ड लाइन यहाँदेखि यदि कोर्ने हो भने यो ट्रेन्ड लाइनलाई यसरी कोर्ने हो भने यो ट्रेन्ड लाइनलाई एज अ सपोर्टको रूपमा पनि हेर्न सक्छौँ। यो इन्ट्राडे टाइम फ्रेमबाट हेर्दाखेरि यो ट्रेन्ड लाइनबाट यसरी सपोर्ट लिएर मार्केटले सपोर्ट लिएर माथितिर जाँदैछ भन्ने कुरा हुन्छ। यो ट्रेन्ड लाइनलाई ब्रेक नगर्दासम्म हामी वेट गर्न चाहिँ सक्छौँ है त। यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि भने अलिकति तलको एक्सपेक्टेसन राख्न सकिन्छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। आज लास्ट आवरमा यदि हेर्नुहुन्छ भने विथ भोल्युम नै अलिकति झरेको हामी देख्न सक्छौँ। त्यसै गरी भोल्युमसहित झर्दाखेरि भोल्युम त लगभग लास्ट आवरमा भोल्युम बढी नै हाल्छ, त्यो स्वाभाविकै पनि हो। तर समग्रमा बजारलाई यदि हेर्नुहुन्छ भने बजारको यो बढाइ जुन छ अस्तितिरको बढाइ, यसले खासै तात्विक असर चाहिँ केही पनि पारेन बजारमा भन्ने कुरा हो। यहाँ इन्डिकेटरहरू लगाएर हेर्नुहुन्छ भने इन्डिकेटरमा हामी बोलिङ्गर ब्यान्ड हेर्छौँ भने मिडल ब्यान्ड आसपासमै छ। मिडल ब्यान्डमा सपोर्ट लिएर आज पनि त्योभन्दा माथि नै क्लोज गरेको छ भन्ने कुरा देखिन्छ भने स्टोकास्टिक अलिकति माथि पुगेर लगभग 93-94 को लेभलमा पुगेर थोरै तल ब्यान्ड हुन खोजेको छ कि भन्ने कुरा त्यसले देखाउन खोजेको छ। त्यसै गरी इन्डिकेटरहरूमै कुरा गर्नुहुन्छ भने आरएसआई तल झरेको छ भने मुभिङ एभरेजभन्दा माथि नै अहिले बजार छ। एमएसिडीमा भने हिस्टोग्राम बढ्दो क्रममै देखिएको छ। डिएमआईमा हिजो जस्तै प्लस डिआई तलतिरै आएको छ भने माइनस डिआई थोरै माथितिर लागेको छ। एडिएक्स भने 13को लेभलमा नन ट्रेडिङ जोनमा बसेको छ भन्ने कुरा चाहिँ देखाउँछ। सरस्वती बजारको अवस्था पर्ख र हेरमै सीमित बनाएको छ आजको लागि भन्ने कुरा यसले देखाउँछ है त। यो चाहिँ नेप्सेको अवस्था भयो। अब नेप्से पछाडि हामी सेक्टर एनालाइसिसतर्फ लाग्छौँ। आज हामी हाइड्रो पावर सेक्टर हेर्ने भन्दैछौँ। हाइड्रो पावर सेक्टरको अवस्था के छ त भनेर जानकारी दिन्छौँ। त्योभन्दा पहिला यदि तपाईँ सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। अप्सरासहरू travel and tour private limited मार्फत तपाईँले टिकट काट्न सक्नुहुन्छ। त्यहाँ तपाईँले टिकटका साथसाथै airport pick and drop free पनि उपलब्ध गराएका छौँ हामीले। साथै विभिन्न टुर प्याकेजहरूको लागि तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ भन्ने जानकारी पनि गराउन चाहन्छु है त। भने मेरो टिकटक पेज अप्सरासहरू ट्राभलको टिकटक पेज पनि छ, यो पेजलाई पनि फलो गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अब कुरा गरौँ हाइड्रो पावर सेक्टरको। हाइड्रो पावर सेक्टरमा यदि हेर्नुहुन्छ भने आजको दिनमा मुभिङ एभरेजभन्दा माथि नै बसिरहेको छ अहिलेसम्म भन्ने कुरा देखिन्छ। यसमा पनि जुन बढाइको क्रम थियो यो मुभिङ एभरेजभन्दा माथि नै छ अहिलेसम्म, त्यही भएर हामी पर्खेर हेरेकै अवस्थामा छौँ। एमएसिडीमा नेगेटिभ हिस्टोग्राममा बिस्तारै हिस्टोग्राम घट्दो क्रममा देखिएको छ, त्यो आफैमा पोजिटिभ हो भन्ने कुरा बुझ्नु पऱ्यो भने डिएमआईबाट चाहिँ प्लस इन्टरसेक्ट भएको थियो पोजिटिभ, त्यसपछि फेरि आज नेगेटिभ भइसकेको छ। त्यो त्यति चित्त बुझ्दो चाहिँ हुँदैन भन्ने कुरा बुझ्न सकिन्छ। सुपर ट्रेन्ड नेगेटिभ छ अहिलेसम्म, स्टोकास्टिक पनि माथि गएर थोरै नेगेटिभ भएको छ भने बोलिङ्गर ब्यान्ड चाहिँ मिडल ब्यान्डभन्दा माथि सस्टेन हुन नसकेको कारणले गर्दा कतै बजार यही लेभलबाट तल फर्कन्छ कि भन्ने त्रास चाहिँ यहाँनिरबाट हामी देख्न सक्छौँ। त्यो कारणले गर्दा बजारको ओभरअल अवस्थालाई यदि हेर्नुहुन्छ भने नेप्से र सेक्टर अहिलेको अवस्थामा ट्रेन्डिङ छैन। नेपालको मार्केट दुर्भाग्यपूर्ण, किन भन्दा यो वान वे मार्केट हो। वान वे मार्केटमा घट्दाखेरि हामी सधैँ पुरपुरोमा हात राख्नुपर्ने हुन्छ। यसरी यो घट्दो मार्केटमा हामीले कमाउने सम्भावना कम हुने भएको कारणले गर्दा यो वान वे मार्केटलाई हामीले रेगुलेसनबाट चाहिँ टु वे बनाउन सकियो, त्यसको लागि दबाब दिन सकियो भने त्यो जस्तो विभिन्न चरणको आन्दोलनहरू मान्छेले गर्दछन् र यो सम्बन्धी आन्दोलनहरू पनि गर्न सकियो भने नेप्सेले आगामी दिनमा लगानीकर्ताहरूलाई ठुलो राहत दिन सक्छ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। हाइड्रो पावर सेक्टरलाई एआई चार्ट मार्फत हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइन जुन छ यसलाई रेसिस्टेन्ट मानेर त्योभन्दा तलै बसिरहेको छ भन्ने कुरा हो। यो लाइन ब्रेक नगर्दासम्म चाहिँ बजार पर्खेर हेरेकै अवस्थामा बस्न सक्छ भन्ने कुरा छ है त। आजको लागि भिडियो यति नै गर्न चाहन्छु। अर्को भिडियो लिएर पुनः आगामी दिन उपस्थित हुनेछु भन्दै तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।